हजुर, म यही गौशाला नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
दर्शकहरू नमस्कार, सुन्दर नेपाल .com यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त मैले स्थानीय तहमा जसले समाजमा रहेर सकारात्मक तरिकाले काम गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई सुन्दर नेपाल .com YouTube च्यानलमा व्यक्ति विशेषको रूपमा उहाँहरूलाई आमन्त्रण गर्दै आएको छु। तपाईँले स्क्रिनमा देखिरहनु भएको अनुहार महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बिरेन्द्र चौधरीजीको अनुहार हो, जसले अहिले 50 नागिसकेको अवस्थामा पनि उहाँ सक्रिय एउटा युवा जस्तो जोस र जाँगर बोकेर अगाडि बढ्नुभएका वडा अध्यक्ष हुनुहुन्छ, जसले आफू निर्वाचित हुने बित्तिकै वडा कार्यालय लगायत हरेक गाउँ क्षेत्रलाई समुन्नत र सुन्दर बनाउनको लागि उहाँले अहम भूमिका खेल्दै आएको बताइरहनु भएको अवस्थामा आज म उहाँसँगै कुराकानी गर्दैछु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलको लागि नयाँ हुनुहुन्छ, तपाईँले पहिलो पटक यो च्यानलमा अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नबिर्सनुहोला। अध्यक्षजी, यहाँलाई सुन्दर नेपाल .com स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु सर।
विशेष त दर्शकलाई मैले जानकारी गराइसकेँ, उमेरले 50 लाग्नुभयो तर पनि अझै जोस जागर मरेको छैन। वास्तवमा तपाईँ राजनीतिमा किन आउनुभयो, पहिला यो कुराबाट सुरु गरौँ।
हजुर, म धन्यवाद यो youtube.com च्यानललाई म धन्यवाद दिन चाहन्छु सर। यो यहाँ वार्ड नम्बर 3 को जनताले मलाई मेरो काम कर्तव्यको हिसाबमा मलाई यहाँ निर्वाचित गरेका छन्। उहाँलाई यो गौशाला नगरपालिका वार्डका सम्पूर्ण जनतालाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई म बधाई दिन चाहन्छु। किनभने
अध्यक्षजी, किन उठ्नुभयो वडा अध्यक्षमा?
मैले उतर्नेको कारण हजुरको के छ भने मैले वास्तवमा समाजको सेवा गर्नुपर्छ। मेरो लक्ष्य हजुरको 2036 सालदेखि नै मेरो मनमा लागिरहेको कुराहरू थियो कि मैले समाजको सेवा गर्नुपर्छ, अलि राजनीतिमा आउनुपर्छ, एकचोटि समाजको सेवा गरौँ, कम्तीमा यो जनताले कसरी नयाँ नेपालको बनाउँदो रहेछ भने यो कम्तीमा गौशाला नगरपालिकाको नयाँ बनाऊ, 3 नम्बर वार्डलाई यहाँको जनतालाई हामी नयाँ बनाएर देखाउँ। मेरो सोच त्यही पहिलेदेखिको थियो।
तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट नगर सभापति पनि हुनुहुन्छ।
हजुर, म नेपाली काङ्ग्रेसको नगर सभापति छु। म हजुरको म पटक पटक नेपाली काङ्ग्रेसको गाविस हुँदा पनि मैले सभापति भएको थिएँ, म महाधिवेशन प्रति पनि भएको थिएँ, अहिले तत्काल पनि म नेपाली काङ्ग्रेसको नगर सभापति पनि छु।
अहिले नगर सभापति भएर काम गर्नुभएको छ।
नगर सभापति गर्दै
एउटा कुरा स्पष्ट बताउनुहोस् त अध्यक्षजी, नेपाली काङ्ग्रेसको तर्फबाट नगर सभापति र वडा कार्यालयमा वडा अध्यक्ष चलाउनको लागि कतिको गाह्रो छ?
हामीलाई हजुरको कार्य मलाई यति छ, मैले मसँग म बिहानै तपाईँको हजुरको उठ्छु 5 बजे। 5 बजे उठेपछि हजुरको म मर्निङ म त एक्सर्साइज गर्छु, त्यसपछि हजुरको म स्नान गर्छु, म पूजा पनि म वैष्णव पनि हो, म पूजा गर्छु, हनुमानजीलाई पाठ पढ्छु। त्यसपछि ठ्याक्कै बिहान 7, 7:30देखि म जनताको सेवाको काम गर्ने एकदम हुन्छु। त्यसपछि 10 बजेदेखि वडा कार्यालयको काममा म कार्यालयमा जनताको कामको म निमित्त काममा चाहिँ गर्छु। त्यसपछि हजुरको 2 बजेपछि म पार्टीको काममा पनि प्रत्येक वार्ड वार्डमा चाहिँ घुम्ने काम म गर्छु।
अध्यक्षजी, जसरी यहाँले वार्ड नम्बर 3 मा वडा अध्यक्ष भएको अहिले 3 वर्षदेखि 4 वर्षको कार्यकाल बितिसक्यो हैन, तपाईहरुको कार्यकाल एकदमै कम भइरहेको अवस्थामा बिरेन्द्र चौधरीले वडा अध्यक्षमा जितिसकेपछि वडा नम्बर 3 गौशाला नगरपालिका वडा नम्बर 3 मा भएका विकासका कामहरू के के छन्, जनतालाई छर्लङ्ग नढाँटिकन यथार्थ सत्य कुरा भन्नुहोस् त।
हजुरको फर्स्ट नम्बर मैले विकासको मेरो मेन मुद्दा थियो भने म जित्ने बित्तिकै हजुरको वडा कार्यालय भवनको निर्माण गरेको छु। त्यो हजुरको सामनेमा छ, त्यो प्रत्यक्ष प्रसारणमा हेर्दै हुन्छ कि वडा कार्यालयमै म बसेर कुरा गर्दैछु। यही हो हजुरको 1 नम्बर वार्ड, 1 नम्बर कुरा। दोस्रो नम्बर कुरा हजुरको प्रत्येक टोल टोलमा जनतालाई त्यो म त सार्वजनिक धर्मशाला बनाएको छु मैले, त्यो मैले ढाँट्ने कुरा गरेको छैन, प्रत्यक्ष गएर हजुरले पनि हेर्न सक्नुहुन्छ। म जित्ने बित्तिकै हजुरको पचाइन टोलदेखि सुर्ती विकाससम्मको रोड बनाएको छु, त्यो प्रत्यक्ष छ। प्रत्येक मन्दिर हुने पचाइनको एउटा ठुलो एउटा धर्मस्थल पचाइन मन्दिर हुन्छ, त्यहाँ एउटा पर्यटक स्थल छ, त्यहाँ मैले मन्दिर बनाएको छु, दुतल्ले मन्दिर पनि त्यहाँ बनेको छ, त्यसलाई म सिँगार्ने पक्षमा पनि छु। पोखरी पनि मैले त्यहाँ एउटा ठुलो खनाएको छु त्यहाँ मेरो आफ्नै कार्यकालमा, यो 3 वर्षको अन्तरालमा। मेरो अहिले त्यहाँ सोच भने पर्यटन मन्त्रालयमा मैले त्यसको डिपिआर गराएर मैले पठाएको छु। अब हामीलाई हजुरको समस्या के छ भने मैले नेपाली काङ्ग्रेसको तर्फबाट जितेको वडा अध्यक्ष हो। हामीले नगरबाट हाम्रो जति अब अरू अरू वार्डमा 2-2 करोड पैसा जान्छ, मेरो वार्डमा हजुरको 40 लाख रुपियाँ आउँछ। अब त्यसकै कारणले हामीले 50।
किन अध्यक्षजी पार्टीगत रूपमा मेयरहरूले किन विभेद गर्नुहुन्छ तपाईँहरूलाई?
कारण के हो भने मैले हाम्रो यहाँ हामीलाई मात्र होइन, हाम्रो 4वटा वडा अध्यक्ष यहाँ, उहाँ के गर्नुहुन्छ भने उहाँ हामीलाई कहिले जनसङ्ख्याको आधारमा बजेट हाल्ने, कहिले मतलब तपाईँको आम्दानी कतिको छ त्यो अवस्थामा गर्ने, र उहाँले आफ्नो नगरमा जित्यो, उहाँहरूले जित्नु भएको अब उहाँ बहुमतमा हुनुहुन्छ। हामी 4जना वडा काङ्ग्रेस जितेको यहाँ हौँ, हामी अल्पमतमा छौँ, त्यस कारण हामीलाई बजेट चाहिँ थोरै आउँछ। उहाँहरू विभिन्न बहाना गरेर चाहिँ बजेटमा त्यसो
तपाईँले नेपाली काङ्ग्रेसबाट जितेको भएर तपाईँलाई कम बजेट आएको हो?
त्यही हो, त्यही कारण त्यही हो।
किन यो अवस्था आइरहेको छ अहिले?
कारण के भने उहाँले वार्ड नम्बर 3 मा नेपाली काङ्ग्रेस जितेको छ, उहाँलाई बजेट बढी हालिदियो भने हामीलाई सामना गर्न विकासको चाहिँ अग्राई पन्थीमा जान्छ, भोलि काङ्ग्रेसको त्यहाँ वर्चस्व गराउँछ, त्यस कारणले हामीले त्यो भावना गरेकै हो।
त्यो भेदभाव छ, त्यो विभेद छ तपाईँहरूलाई।
एकदम ग्यारेन्टी छ, त्यसमा म ठोकेर भन्छु। मैले यो कुरा म मेयर साहबलाई पनि भन्छु, उपमेयर साहबलाई पनि भन्छु, अधिकृतलाई पनि भन्छु, यो तपाईँहरू विभेद गरेको हो हामीसँग।
किन यस्तो अवस्था आयो? किन यसरी विभेद गरिन्छ तपाईँहरूलाई?
कारण के छ, हामी चाहिँ अल्पमतमा जितेको, हाम्रो 4वटा वडा मात्र जितेको छ नेपाली काङ्ग्रेसको गौशाला नगरपालिकामा, उहाँहरूको बहुमत छ, बहुमतको आधारमा उहाँले जे जे गर्नुहुन्छ हामीलाई विभेद गरेको हो।
बजेटमा एकरूपता छैन।
छैन।
अन्य वडामा कति जान्छ?
अरू कुनै वडामा हजुरको 1.5 करोड जान्छ, कुनैमा 1 करोड पनि जान्छ, कुनैमा हामीलाई त्यही 40 लाख आउँछ, कहिले 35 लाख आउँछ, त्यतिकै आउँछ। हामी
तपाईँहरूले त्यही 35-40 लाखमै चित्त बुझाउनु परेको छ, होइन?
चित्त बुझाउनु परेको छ, यो अवस्था छ।
यो अवस्था छ। अहिले एउटा आलोचना पनि उठ्ने गरेको छ अध्यक्षजी कि स्थानीय तह आएपछि वडा अध्यक्षले भ्रष्टाचार गरे, बजेटको दुरुपयोग बढ्यो भनेर धेरैतिर चर्चा चल्छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुरको यो म भन्छु, अब अन्तकोले जे गर्छ त्यो कुरा म आफ्नो तर्फबाट मैले जनतालाई एकदम प्रष्ट रूपमा भनेको छु, मबाट आएको बजेट मैले हजुरको मेरो बजेट अहिले पनि मेरो स्कुल यहाँ नवराजपुर स्कुल हुन्छ, यहाँ मावि छ हजुर, त्यहाँ मैले यसपालि 8 क्लास त्यहाँ थियो, मैले त्यहाँ 10 क्लास गरेर लागेको छु, गरिसकेँ मैले, म त्यहाँ अहिले राखिदिएको छु। त्यसमा हामी जसरी पनि चलाउने भवन बनाउने पक्षमा हामीले पटक पटक हामीले हजुरको मतलब त्यहाँ मेयर साहबसँग विवाद गरेर त मेरो किन अब पैसा हाल्नुपर्छ तपाईँले होइन, यसपालि चाहिँ शिक्षाको बजेट परेको छ, भवन बनेको अहिले छैन होइन, त्यस्ता अवस्थाहरू छन्। यो कुराहरू जुन भन्नुभयो भने हजुरको विकासमा विकास हामीलाई वास्तवमा हामी पछि, अब मेरो मनमा धेरै कुरा थियो, मेरो मनमा त्यो कि म पुरै जनतालाई मैले मेरो वार्डमा ढलान होस्, नाला बनोस्, त त्यो अहिले मैले गर्न सकेको छैन। अब गर्ने के भने जति बजेट छ त्यहीमा हामीले चित्त बुझाएर बजेटको अभाव, बजेट म यो भन्छु हजुरको, यदि मसँग यदि नगरको बजेटबाट या केन्द्रको बजेट आयो भने म मेयर साहबभन्दा फर्स्ट विकास गरेर म नगर चलाउने मेरो क्यापेसिटी छ, नगर चलाइदिन्छु, यो मेरो दावा छ।
बजेटको अभावमा गर्नु भएन। तपाईँलाई गर्ने इच्छा छ तर बजेटको अभावमा गर्नु भएन, मिलेन।
काङ्ग्रेसबाट मैले पार्टीको मलाई साथीहरूले मनाएको गरेर भने म भोलि नगरमा यहाँ नगर चलाउने क्यापेसिटी मसँग छ, त्यति म भन्छु छ अहिले पनि।
त्यति हिम्मत तपाईँले राख्नु भएको छ।
र काङ्ग्रेस पार्टीलाई यो अधिवेशन जुन आइरहेको छ त्यसमा भने मेरो पार्टीलाई कसरी बलियो गर्ने, के गर्ने, म 1 देखि 12 वार्डमा एकदम गर्ने प्रयासमा छु र गर्ने पनि छु।
अध्यक्षजी, कहिलेकाहीँ लाग्दैन कुर्सीमा बसिसकेपछि जनताले पनि एकातिरबाट तपाईँलाई गाली गरेको अवस्था पनि होला, कहिले सबैको चित्त नबुझाउन सकेको अवस्था पनि होला, कहिलेकाहीँ लाग्दैन यो वडा अध्यक्ष कुर्सी नै मेरो लागि भारी भयो भन्ने लाग्दैन?
होइन, मलाई जनताले दिएको जुन छ अधिकार त्यसको मलाई जनताको मलाई टेन्सन दिन्छ, मलाई यो हुन्छ भने त्यसको मलाई दिमागमा टेन्सन हुँदैन, म एकदम फ्री माइन्डमा हुन्छु। किन जनतालाई मलाई दिएको छ, जनताको अधिकार मैले सुन्नुपर्छ, उहाँको गाली मैले खानुपर्छ, यो जिम्मेवारी मेरो जिम्मेवारी लिएको कारणले गर्दा मैले यहाँ यो दबाब पछि हट्ने छैन।
अध्यक्षजी, अहिले यहाँको वर्तमान अवस्थामा विशेष त गौशाला नगरपालिका वडा नम्बर 3 को समस्या चाहिँ के छ? त्यसलाई समस्या समाधान गर्न कसरी काम गर्नुभएको छ?
हजुरको यहाँ समस्या हजुरको सबभन्दा यहाँ के छ, जनतालाई वास्तवमा सबभन्दा अहिले कृषि, यो कृषि प्रधान देश हो। कृषिमा हजुरको सबभन्दा पहिला वास्तवमा प्रत्येक किसानको खेत खेतमा चाहिँ बोरिङ हुनुपर्छ। यहाँ कृषिमा हजुरको पोल तारको व्यवस्था गर्नुपर्छ हामीले। यो समस्याहरू छन्। जनतालाई हजुरको अब वास्तव धुलम्बे गाउँ छ, वास्तवमा यहाँ समस्या भएको हजुरको पिच हुनुपर्थ्यो जनतालाई, बाटो घाटो अहिले छैन हजुरको। यहाँ हजुरको यो सिँचाइको लागि हामीले पहल पटक पटक पहल गरेका छौँ, त्यो हामीले गर्न सकेका छैन, किन हामीसँग पैसै छैन। हामीलाई पैसा भए सिँचाइको व्यवस्था हामीले गर्नु पर्थ्यो, जनताको बोरिङ र तालपोरको व्यवस्था गर्नु पर्थ्यो कृषिको लागि।
र वास्तवमा जनताको गाउँमा हजुरको नालाको अवस्था छ, ढलान गर्नुपर्ने छ हामीले रोडको, त्योहरू समस्याहरू छन् जनताले। अर्को कुरा म के भन्छु, एउटा कुरा नागरिकताको समस्या जनतालाई छ। यहाँ नागरिकताको समस्या मेन नागरिकताको समस्या, कसैको बाउले जन्मको आधारमा नागरिकता पाएको छ, छोराहरू मतलब जब एसएलसी पास गरेको छ, आइए गरेको छ, तर नागरिकता पाएको छैन। त्यो समस्या जनताको सबभन्दा मेरो वार्डमा हजुरको ठुलो समस्याको रूपमा छ, त्यो म भन्न चाहन्छु।
अब अध्यक्षजी, अन्तिममा छौँ हामी। अन्तिममा एउटा कुरा जनतालाई भनिदिनुहोस्, तपाईँको कार्यकाल अब 1.5 देखि 2 वर्ष बाँकी छ यो कुर्सीमा बस्नको लागि। अर्को स्थानीय निर्वाचनमा तपाईँले जित्नुहोला वा नजित्नुहोला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँको जुन कार्यकाल छ अब यो कार्यकालभित्र गौशाला नगरपालिका वार्ड नम्बर 3 को ओडालाई सुन्दर समुन्नत ओडा बनाउनको लागि अब के गर्न बाँकी छ, तपाईँले के गर्नुहुन्छ?
अब सुन्दर बनाउनको लागि मेरो मनमा लागेको कुरा वास्तवमा हजुरको पचाइन माताको मन्दिर छ यहाँ, एकदम पर्यटक स्थल ठाउँ, उहाँलाई मैले डिपिआर गराएर मैले पठाएको छु पनि केन्द्रमा, हजुर त्यो चाहिँ बनिदिनुपर्छ। यहाँ जनताको हजुरको कृषिको कामको लागि आउनुपर्छ हामीले, र हजुरको नाला र ढलान चाहिँ गरिदिए र जनताको नागरिकताको जुन समस्या छ त्यो गरिदियो भने जनता यहाँका खुसी हुन्छ, म त्यसले म पनि खुसी हुनेछु। यति भन्दै म दोस्रो
अध्यक्षजी ठिक छ, अब अन्तिममा तपाईँको गौशाला नगरपालिकाको जनताले तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई भन्न मन लागेको कुरा केही छ भने प्लिज राख्नुहोस् त। केही भन्न मन लागेको छ जनतालाई तपाईँलाई?
जनतालाई मैले के भनेको छु भने, म जनतालाई के भन्छु भने मैले गरेका क्रियाकलाप जुन कामहरू छन् त्यो जनताले आफ्नो नजरियाबाट हेर्नुहुनेछ उहाँहरू र हेर्नुहुन्छ। म प्रत्येक साल हजुरको एउटा के गर्छु भने जनतालाई यो वार्डमा नभएको बाह्रै वार्डमा म प्रत्येक साल एकल महिला, जेठ नागरिक, अपाङ्ग, विधवाहरूलाई सबलाई मैले सम्मान गर्ने काम मैले जिते दिनदेखिको मैले गरेको छु यो, र मैले गर्ने पनि छु। जबसम्म पदमा म बसिरहन्छु तबसम्म म गर्ने रहन्छु र गरेर जनताले देखाउने छु र जनताको डिसिजन अब आउने अर्को निर्वाचनमा जनताको हातमा हुनेछ। यति भन्दै दुई शब्द।
हस् वीरेन्द्रजी, यहाँले आफ्नो महत्त्वपूर्ण समय सुन्दर नेपाल .com राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको कार्यकालको सफल रहोस् शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।